हेलो गाइस, आज चाहिँ हामी आफ्नो बारीको आँप टिप्न लाग्छौँ।
होला आफ्नै बारीको आँप के स्वर के भयो?
ए यहाँनिर सानो सानो यस्तै हो, सानो सानो छ।
ल यो चाहिँ हाम्रो आफ्नै बारीको आँप, यो ठुल्ठुलो टिपेका छौँ, टिप्दैछौँ।
ए ठुल्ठुलो त्यहाँ टिपेर उता टिपेर राखेको छ।
यहाँ चाहिँ बाटोमा टिप्दैछौँ।
ल यति अब हेर्छौँ, अरू चाहिँ होस्।
अहिलेलाई यति टिपौँ अनि बिस्तारै अब यहाँ फल्दैछ। यहाँ माथि चाहिँ हाम्रो एभोकाडो फलिरहेको छ। यो चाहिँ हाम्रो एभोकाडो हो। हाम्रो बारीमा अलिकति क्लियर आएन एभोकाडो चाहिँ, यो एभोकाडो फल्दैछ यता। अरू धेरै फलफुलहरू छन् हाम्रो बारीमा, बिस्तारै बिस्तारै हेर्दै जानु होला। यता यो आँपै भइहाल्यो। यो चाहिँ पुरै अब फलफुलको भ्लग बनाउनु पर्यो एउटा। कति यति मात्रै टिपे?
फेरि टिप्न फेरि चार पाँच
अब अलिकति टिपौँ न, यो पाक्यो यति त फेरि यता न अलिअलि पनि पुग्दैन होइन।
पाक्यो भने होइन मिठो भयो भने पुग्ला।
अलिक ठुल्ठुलो हेरेर अलिक छिपा छिपा जस्तो टाइपको।
कुहियो भयो भने त त्यस्तो
ऊ यहाँ माथि चाहिँ यिनीहरू भेटिन्छ, यो भेटिँदैन।
त्यो अलि भेटिँदैन होला।
एउटा कुर्सीले मुढा ल्याएर यो माथि माथिको टिपौँ न फेरि।
भेट्यो कता छैन र
एउटा मुढा उता होला नि त, आरोहीकोमा होला त्यहाँ एउटा मुढा ल्याएर अलिक छिपा छिपा टिप्नुपर्छ क्या। गाइज यो चाहिँ हाम्रो बारीको अम्बा। त चाहिँ यो हाम्रो बारीमा अम्बा फलिरहेछ। यो माथि माथि अलिक ठुल्ठुलो नै हुँदैछन् बिस्तारै बिस्तारै। यता चाहिँ अम्बाहरू चाहिँ हाम्रो बारीको अम्बाहरू यहाँ फल्दैछ बिस्तारै। अरू अरू पनि छ फलफुलहरू, म बिस्तारै देखाउँदै गर्छु। यता चाहिँ यहाँ हाम्रो श्रीमतीज्यू आँप टिप्दै हुनुहुन्छ।
गाछमा टिप्नु खालि टिपिहालेको रहेछ।
अलिअलि चुन्डे के हुन्न, बिस्तारै टिप्नु न भइहाल्छ नि। आफ्नै बारीको आँप बाख्रा त मिठो होला है, त्यही त
10 मिनट रहेछ, पाएको चाहिँ मिठो हुन्थ्यो।
पाक्छ बिस्तारै। गाइस यो चाहिँ हाम्रो कागतीको बोट हो। यो चाहिँ कागतीको बोट, यसमा चाहिँ अब फुल फल्ने बेला हुँदैछ। यता यहाँ माथि भगटे फल्दैछ। यो चाहिँ हाम्रो भगटे भयो। यता भगटे चाहिँ मजाले फलेछ, जे होस् अब बिस्तारै खानको लागि योग्य हुने हुँदैछ बिस्तारै बिस्तारै भगटे। अरू अरू पनि छ। अर्को बोट उता अगाडि आँपको बोट छ, उता नि आँपको बोट छ। आँपको बोट चाहिँ हामीसँग हाम्रोमा चाहिँ आँपको बोट चाहिँ धेरै छ।
ल
आँपको बोट चाहिँ हाम्रोमा अलिक धेरै नै छ।
यति भयो भने ठिक छ।
टिपियो आँप, आफ्नै बारीको आँप मजाको छ।
टिप्यो है, टिप्यो एक भाटा।
एकबाटै टिपियो। ल ल ल जाउँ, लामखुट्टे टोक्नु थाल्यो, जाउँ। म यहाँ अरू अरू यसो फलफुलको यसो गरेर आउँछु। ल गाइस साथीहरू, यता चाहिँ हाम्रो यो हलुवाबेतहरू फलिरहेछ बिस्तारै बिस्तारै। हलुवाबेत फल्दैछ अलिअलि। यतापट्टि अनार पनि छ, अनार फल्दैछ कि यसो हेरौँ, अनार पनि थियो अलिअलि। यता चाहिँ हाम्रो यहाँ मुन्ताला छ, मुन्ताला यो चाहिँ सबै मुन्ताला हो। यो मुन्ताला यिनीहरू चाहिँ यो चाहिँ सबै मुन्तालाको। ल गाइजहरू, यहाँ चाहिँ हाम्रो के हो यो, के अरे श्रीमतीजी, यो हलुवाबेत। यहाँ चाहिँ मजाले हलुवाबेत फलेको छ। यता चाहिँ टन्नै छ हलुवाबेतहरू। हलुवाबेतहरू सबै चाहिँ छ, मजाले फलेको छ। चराहरू आएर खाँदै छन्, हामी पनि खाँदैछौँ। यो सबै हलुवाबेतहरू। यो चाहिँ फेरि यो पाकेर खाने हलुवाबेत होइन, यो काँचै खाने हलुवाबेत के भन्छ यसलाई नाम चाहिँ थाहा भएन। जस यो चाहिँ काँचै खाने हलुवाबेत हो। यो चाहिँ हाम्रो अर्को एभोकाडोको बोट हो। यो एभोकाडो नि हाम्रोमा दुई तिनवटा मजाले फलेको छ। फलफुलको बोटहरू त टन्नै छ। एभोकाडो यहाँ अलिअलि कस्तो लाइटले गर्दा अलिक नदेखिए जस्तो हुँदो रहेछ। एभोकाडो चाहिँ यो चाहिँ हाम्रो अर्को एभोकाडो हो, अर्को बोट हो एभोकाडोको। यो साइडमा चाहिँ हाम्रो यहाँ सुन्तला फल्दैछ। सुन्तला भर्खर भर्खर बेला भएर यता चाहिँ सुन्तला फलिरहेछ। ल गाइजहरू, यता चाहिँ हाम्रो यो अर्को छ यहाँ यो बिमिरो। यो बिमिरो चाहिँ विशेष गरी हाम्रो यो तिहारमा युज हुन्छ। त्यहाँ एभोकाडो एउटा त्यो झरेर रहेछ, उ त्यो हेर्नु नि कस्तो रहेछ त्यो।
त्यो हेरे कुहिया छ, मैले छोडेको थिएन।
यो बिमिरो चाहिँ विशेष गरी हाम्रो तिहारलाई युज हुने हो। यो चाहिँ तिहारमा चाहिने बिमिरो, तिहारमा पूजा गर्नलाई भाइटिका लाउनलाई चाहिन्छ नि त।
यहाँबाट कुहिया छ क्या भनेर।
अनि कस्तो पाकेको छ कि छैन भने खानालाई नभए पनि पाक्ने बेला भएको छ कि छैन भन्न खोजेको कि।
ए छैन, साह्रो छ, छैन साह्रो छ।
अलिअलि कुहिएछ खै। ए त्यही त, त्यही त, त्यही त।
अर्को रहेछ नि माथि पनि छ सानो रहेछ। हेरौँ अनि पाक्ने रहेछ नि टिपाउँला।
पाक्नेलाई त भने टिपौँला होला, पाक्नेलाई त भने। यहाँ नि छ एउटा आँपको बोट। यसमा चाहिँ अलिअलि भित्रभित्र छ, बाहिर बाहिरको चाहिँ अलिअलि खाइयो, अचार सचार बनाइयो। यसको चाहिँ खासै छैन, अब सकिनलाई भित्रभित्र एक दुईवटा होला।
यसको चाहिँ